नमस्कार, म प्रकाश दाहाल, म सोसल स्टडी पढाउँछु कक्षा 9 र 10 मा। आज हामीले कक्षा 9 को एकाइ 4 अन्तर्गत पाठ 1 मा सामाजिक समस्या र समाधान भन्ने पेज नम्बर 74 मा छ, योपालि हेर्नु होला सबैले। आज हामी त्यो बारेमा छलफल गर्नेछौँ र मुख्य गरेर आज हामीले टपिक अनुसार नै सामाजिक समस्या भनेको के हो त्यसको आज हामी परिचय जान्नेछौँ, समस्या कस्ता कस्ता हुन्छौँ त्यो चिन्नेछौँ र समस्याको समाधान के हुन्छ त त्यो बारे जान्नु नै आजको हाम्रो पाठको आजको क्लासको उद्देश्य हुनेछ। सम्झिनुभयो? पहिले हामी यसको परिचय परिभाषा जान्नेछौँ, त्यसपछि समस्या चिन्नेछौँ र समस्याको उदाहरणमा केही रूपमा चाहिँ त्यसको समस्या कसरी आयो र समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ जान्नु नै आजको हाम्रो पाठको उद्देश्य छ। तपाईँलाई भन्न आउँछ के हो सामाजिक समस्या भनेको थाहा छ? ओके, सामाजिक समस्या भनेको मानव समाजलाई बाधा पुर्याउने तत्त्व, जे जे कुराले हामीलाई अप्ठ्यारो हुन्छ हाम्रो समाजमा भएका क्रियाकलापहरू, त्यस्ता क्रियाकलापलाई नै हामी सामाजिक समस्या भनेर भन्छौँ। जस्तै कसैलाई भेदभाव गर्नु, हेप्नु, जिस्क्याउनु, यो के हो? सामाजिक समस्याका उदाहरणहरू हुन्। फेरि सम्झिनु पर्यो, सामाजिक समस्या भनेको जुन जुन क्रियाकलापले हाम्रो समाजमा अप्ठ्यारो असजिलो हुन्छ त्यस्ता क्रियाकलापहरू नै हाम्रा सामाजिक समस्याहरू हुन्। यी साना पनि हुन सक्छन्, ठुला पनि हुन सक्छन्। जस्तै भेदभाव गर्नु, हेप्नु, जिस्क्याउनु, त्यस्तै यो चाहिँ सामान्य भयो, तर यो मात्रै सामाजिक समस्या होइन। सामाजिक समस्या त धेरै छन् नि त। जस्तै कसैले चाडपर्वमा फजुल खर्च गर्नु, यो पनि सामाजिक समस्या हो। कसैले धुम्रपान सेवन गर्नु, सबै मान्छे अम्मली बन्नु, यो पनि सामाजिक समस्या हो। जे जे क्रियाकलाप गर्दाखेरि मान्छेहरूलाई, समाजलाई नराम्रो हुन्छ त्यस्ता क्रियाकलापहरू नै के हुन्? सामाजिक समस्याहरू हुन्। यो चाहिँ हाम्रो के भयो? परिचय भयो सामाजिक समस्याको। अब यो सामाजिक समस्याहरू कस्ता कस्ता हुन्छन् त, यसले के असर पर्छ त? सामाजिक समस्या सानादेखि ठुलासम्म हुन्छ। पहिले हामीले के गर्दा रहेछौँ भने सामाजिक समस्या के के हो भनेर हामी पहिले चिन्छौँ। जस्तै उदाहरणको लागि के के छन् त? ल तिमी भन, म यहाँ टिप्दै जान्छु है त। सामाजिक समस्या भनेको जस्तै चोरी होला, ल तिमीले भनेको, त्यसपछि आएर बोक्सी प्रथा होला, ल त्यस्तै चेलीबेटी बेचबिखन होला, यस्तै धेरै छन्, धेरै छन्। हाम्रो समाजमा धेरै खाले समस्याहरू छन्, तर समस्याहरू छन् भनेर सबै कुरा हामी गर्न सक्छौँ? सक्दैनौँ। तर बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि सामाजिक समस्याहरू धेरै छन्। यी सामाजिक समस्याहरू पनि ठाउँ अनुसार, चलन अनुसार, क्षेत्र अनुसार फरक फरक हुन सक्छन्। हो, यी सबै समस्याहरू छन्, तर समस्यामा हाम्रो गाउँको समस्या के त? कसैले के भन्ला भने हाम्रो गाउँमा चाहिँ मादक पदार्थको सेवन समस्या भन्ला, पदार्थको सेवन, कसैकोमा मादक पदार्थको सेवन होला, कसैमा लागु पदार्थ होला। समस्या त ठाउँ अनुसार फरक फरक हुने रहेछ नि त। हो, त्यही भएर यो सबै समस्याहरू धेरै छन्। यो समस्यामा हाम्रो समस्या चाहिँ कुन हो त भनेर यी धेरै समस्या टिप्ने र यसलाई नम्बराइज गर्ने। हाम्रो गाउँको सबैभन्दा ठुलो समस्या चाहिँ के हो? मादक पदार्थको सेवन हो। दोस्रो नम्बरमा के हो त? हाम्रो गाउँको ठुलो समस्या चाहिँ चोरी गर्नु, मान्छेले चोरी गर्नु चाहिँ हो। अब यहाँ हाम्रो धेरै समस्यामध्ये हामीले यसलाई चाहिँ नम्बर वाइज गर्छौँ क्या, 1 2 3 के हो। हो, यस्तो यसरी चिन्नेलाई नै हामी के भन्छौँ? सामाजिक समस्या भन्छौँ। र यो चिन्नुलाई चाहिँ के भन्छौँ? प्राथमिकीकरण गर्नु भन्छौँ, समस्यालाई पहिचान गर्नु भन्छौँ क्या। समस्या धेरै छन्, समस्याभित्रका पनि सबभन्दा प्रमुख समस्या कुन हो भनेर 1 2 3 गर्नुलाई चाहिँ हामी समस्याको पहिचान गर्नु भनेर भन्छौँ है त। यो सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो। अब यही सामाजिक समस्याहरू चाहिँ एकदमै ठुलो ठुलो हो क्या। सामाजिक समस्या भने चाहिँ सानो बिउ हो है। यही सामाजिक समस्या बढेर ठुलो रुख भयो भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ फेरि? विकृति भनेर भन्छौँ। जस्तै चोरी, डकैती के हो? सामाजिक विकृति हो। त्यस्तै अरू विकृति भनेर हामी के भन्छौँ? हत्या भन्छौँ, एसिड आक्रमण भन्छौँ, ठुलो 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 क्या, ठुलो ठुलो अपराधहरू हुन्छ नि, बलात्कार भन्छौँ है। यस्ता कुराहरू चाहिँ के हुन्? यही सामाजिक समस्याभित्रका ठुला समस्या जसलाई हामी भाषामा चाहिँ के भन्छौँ, विकृति भनेर भन्छौँ। ल, पहिलो चरणमा हामीले सामाजिक समस्या भनेको के हो यसको परिचय दिन जान्नेछौँ र सामाजिक समस्या चिन्नेछौँ र यसलाई के गर्न जान्नेछौँ, यसलाई प्राथमिकीकरण गर्न जान्नेछौँ। ल, अब एक दुईवटा हामी सामाजिक समस्यामा चाहिँ हामी एक दुईवटा उदाहरण लिएर सामाजिक समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ हामी जान्नु हाम्रो पाठको दोस्रो चरणको के हुनेछ, उद्देश्य हुनेछ। ल, एउटा सामाजिक समस्या भन्नुहोस् त आकृति। ओके, ल हामी मुख्य गरेर आजको क्लासमा दुईवटा सामाजिक समस्यालाई उठाउनेछौँ। एउटा चाहिँ हामी के गर्छौँ, हेपाई भनेर बुझ्नेछौँ। हेपाई, बुलिङ भन्छ नि, बुलिङ भनेछौँ। अनि अहिलेको जल्दो बल्दो एउटा सामाजिक समस्या हाम्रो समाजमा के हो, साइबर क्राइम भन्छौँ नि, साइबर अपराध। साइबर अपराध दुई सौ हाम्रो दुईटा कुरामा चाहिँ हामी बढी केन्द्रित भएर आजको यो क्लासलाई हामी जान्नेछौँ। ल, तपाईँ भन्नुहोस् त, यो हेपाई भनेको के हो? हो, सबै जे कुरा पनि हामीले के गर्छौँ भनेदेखि समस्या भनेको के हो टक्क बुझ्छौँ, अनि त्यसका सम्भावित जोखिमहरू के छन् र समाधान उपायहरू के छन्, हामी त्यसरी कुनै पनि कुरालाई सोच्ने प्र्याक्टिसहरू गर्नेछौँ। जस्तै हेपाई भनेको, ल तपाईँ भन्नुहोस्। ओके, ल हेपाई भनेको कुनै पनि व्यक्तिलाई शारीरिक तथा मानसिक रूपले हैरानी पार्नलाई नै हामी सजिलोसँग बुझ्दा हेपाई भन्छौँ। दुईटा कुरा हुँदछ हेपाईमा, किनभने कुनै पनि व्यक्तिलाई शारीरिक र मानसिक रूपले के गर्ने, दुःख दिने, हैरानी भन्छ नि, हैरान पार्यो भन्छ नि, हैरानी पार्ने क्रियाकलापलाई चाहिँ हामी के भन्ने रहेछौँ, हेपाई भन्ने रहेछौँ। त्यसपछि आएर यो हेपाई चाहिँ कसरी कसरी गर्न सकिन्छ त? तिम्रो हाम्रो प्र्याक्टिस के छ, हाम्रो गाउँमा हाम्रो चलन चाहिँ के छ भने हेपाईमा चाहिँ जहिले पनि ठुलोले सानोलाई, धनीले गरिबलाई, होइन, बलियालाई निर्धालाई हेप्ने कुरा अथवा दबाउने कुरा अथवा थिचोमिचो गर्ने कुराहरू अथवा अप्ठ्यारो पार्ने कुराहरू, यस्तो नै के हो, हेपाई हो भनेर हामीले बुझ्नुपर्छ। जे जे क्रियाकलापहरू गर्दाखेरि चाहिँ के हुन्छ, मान्छेहरूको यो शारीरिक मानसिक रूपमा चाहिँ मान्छेलाई अप्ठ्यारो पर्छ, त्यस्तो क्रियाकलापलाई हामी हेपाई भनेर भन्छौँ। अब हेपाईको उदाहरण कसरी दिने त? तिमीले पुच्छर लगाइदिने, मान्छेलाई धकेल दिने, चोटपटक हुने गरी अप्ठ्यारो पारिदिने, होइन, कसैलाई थर्काइदिने, यो के हो, हेपाईको उदाहरण हो। यति मात्रै होइन, कसैलाई भेदभाव गर्नु, होइन, त्यसपछि आएर घोच्नु, है, दुःख दिनु, यो के हो, हेपाईको के हो, उदाहरणहरू हो। अब हेपाईबाट के हुन्छ त? अब हेपाई त हामीले भन्यौँ, हेपाईबाट के असर पर्छ त मान्छेहरूलाई? यो पहिले असरका कुरा गरौँ अनि फेरि हामी साइबर अपराधका कुरा गर्छौँ है त। हेपाईबाट मान्छेलाई कस्तो असर पर्छ, हेपाईबाट पर्ने असरहरू, किनभने हाम्रो उद्देश्य के हो, समस्या चिन्ने अनि असर थाहा पाउने अनि समाधान खोज्ने। हाम्रो पढाइको उद्देश्य त्यो भएको हुनाले हामी हेपाईको बारेमा के गर्छौँ, समाजमा हेपाईले जब हामी परिभाषा जान्दछौँ त्यसपछि हामीले हेपाईको असरहरूको बारेमा कुरा गर्छौँ। ल, अब कसैलाई हेपाई भयो भने, हेपाई गरियो भने के असर पर्छ त? तिमी भन्न सक्छौ नि। हेपाईले के हुन्छ, मान्छेको एकदमै शारीरिक र मानसिक रूपले मान्छे कमजोर होला। अरू के होला, मनमा डर उत्पन्न होला। अरू के हुन्छ, काममा जाँगर नआउने होला। अरू के होला, तिमी हामी पढाइमा ध्यान नदिने, अनि अरू कुनै पनि काम अथवा प्रगतिमा बाधा पुग्ने। हेपाईका असरहरू चाहिँ त्यस्तो गरी होला। जब समस्या हुन्छ तिमी हामीले हेपाई त एउटा के रहेछ, सामाजिक समस्या रहेछ भनेर चिन्छौँ। त्यस्तै जे जे समस्या छ हामी समाधान पनि ती तीबाट खोज्छौँ। तिमी हामीले जहाँ समस्या पर्छ एक सिक्काको दुई पाटा हो भने जस्तै हेपाईको हामी जब समस्या चिन्छौँ सँगसँगै हामी समाधान पनि खोज्छौँ। जस्तै उदाहरणको लागि अब हेपाईलाई हामी कसरी रोक्न सक्छौँ त? समाधान भनेको त के हो, यसलाई रोकथाम गर्नुपर्ने कुरा हो। ल, अब एउटा उदाहरणको लागि हेपाईलाई हामीले नहुन के गर्न सकिन्छ? हेपाईको विरोध गर्ने कुराहरू, कसैले कसैलाई दुर्व्यवहार गरेको छ भनेदेखि यस्तो गर्नु हुँदैन भनेर भन्नु नै के हो, एउटा महत्त्वपूर्ण समाधान हो। त्यस्तै अब हामीले भनेर त उसले टेर्दैन, नटेरेपछि के गर्ने त? आफूले भनेर नटेर्यो भनेदेखि अभिभावकको शिक्षकको मद्दत लिएर के गर्ने, हेपाईको विरोध गर्ने।
त्यो के होला? अर्को हेपाइको के हुँदो होला समाधानको उपायहरू होला। त्यसपछि आएर अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हेपाइको समाधानमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ के हुने रहेछ भन्छौँ भनेदेखि हामीले चाहिँ अरूलाई नहेप्ने क्या, एउटा हामीले गर्न सक्ने त त्यो हो नि त। कसले के के नगर्ने त्यो भन्दा पनि हामीले चाहिँ के गर्न सक्छौँ त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यही भएर हामीले यस्तो व्यवहार नगर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि आएर कुनै पनि ठाउँमा हेपाइ भइरहेको छ भने यो गलत कुरा हो, यसले मान्छेहरूको शारीरिक र मानसिक रूपले मान्छेलाई असर पार्छ, अप्ठ्यारो हुन्छ, यो गर्नु हुँदैन भनेर मान्छेलाई भन्नु, आफूभन्दा सानालाई सिकाउनु, सबैलाई समान व्यवहार गर्नु नै के हो, हेपाइबाट बच्ने अथवा समाधानको सबैभन्दा महत्त्वपूर्ण उपाय हो भनेर जान्नु नै हाम्रो के हो, हेपाइ भन्ने समस्या अनि समस्याबाट पर्ने असर र हेपाइको समाधानका उपाय हो भनेर जान्नु नै हाम्रो पाठको आजको उद्देश्य भयो। योभन्दा पछि हामी साइबर अपराध भनेको के हो, साइबर अपराधबाट कसरी असर पर्छ र साइबर अपराधबाट कसरी बच्न सकिन्छ भन्ने कुरा भोलि हामी भन्नेछौँ। आजलाई यति नै, भोलि भेटौँ।